संघ र प्रदेश सरकार मध्ये कसले निर्माण गर्ने भन्ने अन्यलताका कारण अलपत्र परेका डडेल्धुरा र डोटीका 6वटा प्रादेशिक सडकको कालोपत्रेको काम सुरु भएको छ। संघ सरकारले 28 करोड रुपैयाँ उपलब्ध गराएसँगै 34 प्रादेशिक सडक मध्ये 6वटा बहुवर्षीय सडक कालोपत्रे गर्ने काम सुरु भएको हो। कुल दायित्व रकम 1 अर्ब 28 करोड मध्ये 28 करोड रुपैयाँ उपलब्ध भएसँगै सडक कालोपत्रे गर्ने काम सुरु भएको पूर्वाधार विकास इकाइ कार्यालय डडेल्धुराका प्रमुख रामचन्द्र खत्रीले जानकारी दिनुभयो।
34वटा सडक हो र त्यसमा पनि 6वटा सडकहरू बहुवर्षीय ठेक्का लगाएका हुन्छ नि अवस्था हो र बाँकी चाहिँ सालबसालीको हुन्। तिनीहरूमध्ये पनि हुन्छ नि सबैजसोको म्याद समाप्त भएको छ र 3वटा ठेक्काको मात्रै म्याद बाँकी छ बहुवर्षीयको।
डडेल्धुराको उग्रतारा मेलौली बुडर जोगबुडा, डोटीको बुडर जोरायल लगायतका 6वटा प्रादेशिक सडकको कालोपत्रे गर्ने काम सुरु भएको छ।